नमस्ते साथीहरू, माटाका भाँडालाई काठको मुङ्ग्रो र पशुलाई डन्डी नदी चल्दैन रस्तामा, पशुलाई डन्डी नदी चल्दैन रस्तामा भनेर ठेस नलागी चाल पाउँदैन भन्थे। अब चुनाव आएको छ, आफ्नो खुसी गरौँ, कसैले कसैलाई गाली नगरौँ भनेकै हो नि। बालेन रविहरूले राम्रो स्वच्छ छवि भएको भए, सहकारीको चाहिँ कुरा नभएको भएदेखि बालेनले चाहिँ नि यदि डोजरको काण्ड गरिबहरूलाई नखेदाएको भएदेखि र राम्रो बनाउँदाखेरि नै हुन्थ्यो। तर अब ओलीले गरेका विकासहरू देख्दैनन्। नेपाल सतीले सरापेको देश हो, अझै पनि अन्तिम बेला छ। जसलाई जसको जे जे मन लागेको छ त्यही गर्नुहोला र चाहिँ आफ्नो घरमा आगो लाउने, डोजर चलाउने भनेर दोष दिन्छन्। तर चुनाव भनेको नै गोप्य हो, आफ्नो मत दिनुहोला। तर मलाई लाग्छ केपी ओलीले अत्याधिक बहुमतले जित्छन् र एमाले नै पहिलो पार्टी हुन्छ, फरकै पर्दैन। त्यसैले भोट खेर नफाली सूर्यमा भोट हालौँ। र धनकुटामा राजेन्द्र राईले पहिलादेखि नै धेरै राम्रो काम गरिरहनु भएको छ र जताततै स्कुल, त्यस्तै गरेर पानीको व्यवस्था, बाटोघाटोको सुविधा आइराखेको छ। विचार गरौँ, अब धेरै नबोलौँ होइन। चुनावको बेलामा आफूलाई जस्तो मन लाग्छ गोप्य मत प्रदान गरौँ। तर म चाहिँ 69 वर्ष लाग्यो, धेरै भोगियो पनि र धेरै देखियो पनि। माओवादीलाई पहिला सबैले बहुमत दिएको थिए, स्वात्तै पारिहाले माओवादीले नि। त्यसैले आफ्नो साथीहरूले अहिले सबैजनाले चाहिँ नयाँ नयाँ भन्छन् के पुरानो भयो भनेदेखि आफ्नो बाबुआमा पुरानो भयो भनेर, हजुरबा हजुरआमा पुरानो भयो भनेर, सामानहरू पुरानो भएर लगेर भिरमा फ्याँकिदिने हो, गाडिदिने हो। यदि त्यसो होइन भने नैतिकता छ भने नयाँ र पुरानोमा केही फरक छैन। ज्ञान र बुद्धिले उमेरले केही गर्दैन, बुद्धि नै चाहिन्छ। चाणक्य कति वर्ष भइसक्यो, उनले गरेका सिद्धान्त र कामहरू त्यस्तै राम्रो छन्। र केपी ओलीको चाहिँ नि नेतृत्वमा एमाले गरेको र गाउँदेखि माथिसम्म नै छ। तपाईँहरूको विचार हो, आफ्नो खुसीले गर्नुहोस्। बहुदलीय व्यवस्थामा आफ्नो खुसी हो। पक्का केपी ओलीको विजय हुन्छ, यो चाहिँ नि तपाईँहरूलाई म भन्छु। र भोट विचार गरेर दिनुहोस्, झापालीहरू पनि, धनकुटेलीहरू पनि र देशभरिका मान्छेहरू। धन्यवाद। मन पर्यो भने नपरे ताली गाली, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईँको भीमबहादुर श्रेष्ठ युट्युबर।